प्रधानमन्त्री स्वयंले चाहिँ यो समीकरण मात्र बचाउनका लागि चाहिँ गृहमन्त्रीलाई जोगाइराखेको जस्तो देखिन्छ।
यसो गरेर मैले अहिले नै भनिसकेँ तपाईँहरूलाई, आफू सत्तामा छौन्जेल चाहिँ आफ्ना निकट भ्रष्टाचारले जोगाउनेमा सबै लाग्ने, सत्ताबाट बाहिर निस्किएपछि फेरि भ्रष्टाचारीलाई कुरा उठाउने,
राजा आउनुपर्छ भनेर जुन किसिमको मुभमेन्टहरू बढ्दैछन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म त्यसलाई कुनै महत्त्व दिइनँ। बाख्रो काटीसकेपछि मरे बाख्राको पुच्छर नै एकछिन हल्लान्छ, त्यो हल्लिया मात्रै, त्यो बाख्रो मरिसक्यो, त्यो बाख्रो आउँदैन। त्यो लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र राजतन्त्र त हुन सक्दैन। त्यस अर्थमा लोक
यहाँको व्यक्तिगत रूपमा अवस्था छ, यहाँको व्यक्तिगत रूपमा छ, तर पार्टीको अवस्था चाहिँ रहेन।
यही हो, व्यक्ति विचार छ, विचार छ भएर त तपाईँ सुन्दैन, बोलिराख्नु भएको छ। यही विचार चाहिँ भोलि चाहिँ एउटा नेतृत्वदायी विचार बन्छ, देश चाहिँ अगाडि बढ्छ।
डाक्टर साहब स्वागत छ। अहिले हामी जुन किसिमको अहिलेको राजनीतिक परिवेशलाई हेर्दाखेरि चाहिँ समसामयिक राजनीतिक परिवेशमै राखेर कुराकानी गर्छौँ, यो देशको राजनीति कतातिर जाँदैछ?
लोकतन्त्र भनेको एउटा निरन्तर समृद्ध हुँदै जाने प्रक्रिया पनि हो, यो एउटा राजनीतिक प्रक्रियासँग संस्कृति पनि हो। हामी कहाँ लोकतन्त्र गणतन्त्र ढिलो आयो, जनताको संस्कार नेताहरूको संस्कार बदलिएको छैन। त्यही कारणले गर्दा यो पटक पटक सरकार बदलिने, कुर्सी तानातान हुने जुन भएको छ, यो लोकतन्त्रको निम्ति चाहिँ गलत कुरा हो। तर यसलाई सच्याउनुको निम्ति हामीले आवाज उठाउनुपर्छ।
जुन किसिमले गृहमन्त्री रवि लामिछाने उपरको एउटा आरोप लागिरहेको छ र उहाँलाई अरू केही नगरे पनि कमसेकम संसदीय छानबिन समिति बनाइदिएर सहजकर्ता चाहिँ बनिदिनुपर्छ है भनेर चाहिँ माग उठिरहेको छ, प्रतिपक्ष दलले माग उठाइरहेको छ। यसलाई लिएर चाहिँ तपाईँलाई के लाग्छ? उहाँले जुन स्ट्यान्ड लिनुभएको छ होइन, छानबिन समिति बनाउनु पर्दैन भन्ने किसिमको उहाँको स्ट्यान्ड छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले यो मात्रै होइन, अब थुप्रै घटनाहरू जुन भइरहेको छ देशमा, जुन भ्रष्टाचारको विभिन्न अनियमितता छ, यी सबैलाई रोक्नको निम्ति जनताप्रति नै प्रतिबद्ध भएको जनप्रतिनिधि सभापति उत्तरदायी हुने शक्तिशाली जनलोकपाल गठन गरेर सबैको गतिविधि आयको छानबिन गर्ने र दण्डित गर्ने प्रक्रिया हुनुपर्छ भन्ने आवाज मैले निरन्तर उठाउँदै आएको छु। मैले संसदबाट पनि बोलेको छु। त्यो नभएसम्म के हुन्छ भने दलहरू आफू सत्तामा छौन्जेल आफू निकटका मान्छेले गरेको अनियमिततालाई ढाकछोप गर्छन्, सत्ता बाहिर गएपछि त्यो आरोप अर्कालाई लगाउँछन्। यस्तो पटक पटक दोहोरिरहेको छ, यस्तो दुष्चक्रबाट निस्कनुपर्छ भन्ने मेरो भनाइ
बुटवलमा भएको प्रहरी अनुसन्धानले रवि लामिछाने सहित जीवी राई सहित रवि लामिछानेको नाममा पनि आएको होइन।
हो। म यो व्यक्ति उसमा जान चाहन्न, यत्रो विधि छ, त्यसले त्यो शक्तिशाली जनलोकपाल गठन गर्छ।
हामी व्यवस्थामै रहेको कुरा गरिरहेको छौँ, एउटा व्यक्तिवादको कुरा होइन, यो व्यवस्थाको कुरा हो। जबकि अहिलेको समीकरणले चाहिँ क्लिन चिटै दियो, प्रधानमन्त्री स्वयंले नै संसदबाट चाहिँ उहाँलाई दोषी हुनुहुन्न भनेर चाहिँ क्लिन चिट दिएको बेला बुटवलको प्रहरीको अनुसन्धानलाई चाहिँ अहिले हेर्दाखेरि प्रधानमन्त्री स्वयंले चाहिँ यो समीकरण मात्र बचाउनका लागि चाहिँ गृहमन्त्रीलाई जोगाइराखेको जस्तो देखिन्छ।
होइन, यो पटक होइन, मैले त्यही यसो गरेर मैले अहिले नै भनिसकेँ तपाईँहरूलाई, आफू सत्तामा छौन्जेल चाहिँ आफ्ना निकट भ्रष्टाचारले जोगाउनेमा सबै लाग्ने, सत्ताबाट बाहिर निस्किएपछि फेरि भ्रष्टाचारीलाई कुरा उठाउने जुन प्रचलन छ, यसलाई बदल्नको निम्ति हामीले संरचनात्मक सुधार गरौँ भन्ने मेरो भनाइ, नत्र यही दुष्चक्र दोहोरिराख्छ, पालै पालो दोहोरिराख्छ।
जस्तो डाक्टर साहब, यो जुन संसदीय व्यवस्था हामीले 17-18 वर्ष हेरिसक्यौँ, के छ यो व्यवस्था नै बाधक बनेको त होइन नेपालको विकासका लागि पछिल्लो समय?
संसदीय होइन, जनप्रतिनिधिमूलक व्यवस्था नै सही हो, संसदीय व्यवस्था नै यो होइन, यो एउटा मिश्रित प्रकारको व्यवस्था हो। त्यसले गर्दा यसका कमी कमजोरी छन्। त्यसले गर्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक संसद होस् भन्ने त हामीले भनिराखेकै छौँ। ती त्रुटि त छन्, फेरि पनि लोकतन्त्रको विकल्प भन्ने त उन्नत लोकतन्त्र हो। त्यो लोकतन्त्रको विकल्प निरङ्कुश तन्त्र राजतन्त्र त हुन सक्दैन। त्यस अर्थमा लोकतन्त्रका कमी कमजोरी लोकतान्त्रिक तरिकाले नै सुधारौँ भन्ने मेरो आग्रह हो। ल,
जस्तो पछिल्लो समय जुन हिसाबले राजतन्त्र अथवा राजा आउनुपर्छ भनेर जुन किसिमको मुभमेन्टहरू बढ्दैछन्, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
म त्यसलाई कुनै महत्त्व दिइनँ। बाख्रो काटीसकेपछि मरे बाख्राको पुच्छर नै एकछिन हल्लान्छ, त्यो हल्लिया मात्रै, त्यो बाख्रो मरिसक्यो, त्यो बाख्रो आउँदैन।
विवाद चाहिँ कहाँ पुग्यो तपाईँहरूको?
होइन, हाम्रो कुनै होइन, कुनै विवाद छैन। त्यो मान्छे एकाध आउने जाने हुन्छ, हाम्रो कुनै विवाद छैन। नेपाल समाजवादी पार्टी आफ्नो मार्गमा निरन्तर अगाडि छ। स्वाधीनता, सङ्घीयता, सुशासन, समृद्धिका जुन माग लिएर हामी अगाडि बढेका छौँ, त्यसमा हामी दृढ छौँ।
डाक्टर साहब, यहाँले भनेअनुसार विवाद त छैन, तर अस्तित्व पनि त छैन नि अहिले। यसो हेर्दाखेरि चाहिँ नेपाल समाजवादी कतै कतै छायामा रहेको या त फेरि चाहिँ अवस्थामै नरहेको जस्तो देखिन्छ।
तपाईँको अगाडि उभिएको चाहिँ को? यो सडकदेखि सबै ठाउँ बोल्ने को हो? के हो त्यो? भूत हो? यो त भूत होइन।
यहाँको व्यक्तिगत रूपमा अवस्था छ, यहाँको व्यक्तिगत रूपमा छ, तर पार्टीको अवस्था चाहिँ रहेन।
यही हो, व्यक्ति विचार छ, विचार छ भएर त तपाईँ सुन्दैन, बोलिराख्नु भएको छ। यही विचार चाहिँ भोलि चाहिँ एउटा नेतृत्वदायी विचार बन्छ, देश चाहिँ अगाडि बढ्छ।
डाक्टर बाबुराम भट्टराई मात्र चाहिँ नि समाजवादी पार्टी होइन, नेपाल समाजवादी पार्टी
यही यहाँ उहाँहरूको सायद यहाँ पनि तपाईँ होला, तपाईँको मनमा पनि आधा समाजवादी विचार होला।
त्यो होला संसदमा देखिएन।
धन्यवाद। ल, धन्यवाद।